त्यो त निश्चित रूपमा होइन होला। अरू केही छन् भनेपछि त्यस्ता जस्टिफिकेसनहरू
क्लियर गरिदिनु पर्यो।
त्यो क्लियर गर्नु पर्यो। यो विषयमा व्यापक सार्वजनिक रूपमा चाहिँ टिका टिप्पणी भएकाले यो यस्तो हो है भनेर हामीले पब्लिकली एउटा स्टेटमेन्ट पनि त दिन सकिन्छ नि, के कारण हो त, जायज कारण पनि होला नि त। अनि अहिले यो बढ्दै गएको लागु औषध दुर्व्यसन, यो सचेतनाका कुराहरू त यहाँ भए होइन, यो सचेतना विस्तार गर्ने कुरा, सचेतना फैलाउने कुरामा प्रहरीको भूमिका, लागु औषधको कुरामा अरूमा पनि छ, तर अलिकति यो स्ट्रिक्टली लागु औषधको कारोबारमा निगरानी गर्ने कुरा, अब सधैँभरि जनचेतना मान्छेले बुझेका छैन भनेर होइन, केटाकेटी बालबालिकाहरूले नबुझेर होला, तर जसले यो कारोबार गरिरहेको छ त्यो त बुझेरै हो। हाम्रा केटाकेटीहरूलाई चाहिँ एकदम मृत्युको मुखमा जीवनलाई बर्बाद पारेर आफ्नो व्यक्तिगत स्वार्थ, क्षणिक स्वार्थको लागि त्यो सङ्गठित गिरोह छ क्या, गिरोहलाई त्यसको क्रियाकलापप्रति अलिकति निगरानी गर्नु पर्यो, कडा भएर एकदम स्ट्रिक्टली यसमा चाहिँ जानु पर्यो। मान्छेका चाहिँ केटाकेटीहरू यसरी बर्बाद भएर गइरहेका छन्। अस्ति हेऱ्यौँ होला नि हामीले रमाइलो मेला फेरि माथि स्टेजमा मान्छे नाचिरहेका छन्, अस्पतालको उतातिर चौरतिर सबै सारा केटाकेटीहरू चाहिँ नसामा लट्ठ छ।
जाउँ।
त्यो मेलाले त्यही हो त रमाइलो, त्यही भने त्यही हो रमाइलो,
रमाइलो मेला नाम रमाइलो।
शिवरात्रि जस्तै।
अहिले त त्यो रमाइलो नै त्यही छ।
यताको रमाइलो उताको त रमाइलो हो, त्यसलाई अर्कालाई पनि रमाइलो मान्ने हो भने त।
रमाइलो भयो भने हो, अहिले त्यो रमाइलोमा परिणत हुन थाल्यो कि रमाइलो सँगसँगै त्यसमा परिणत हुन थाल्यो।
यो मैले ध्यान आकर्षण गराएँ, ध्यान आकर्षण नभएको कुरा त होइन, मैले रिमाइन्ड मात्रै गराएको, अलिकति अफेन्सिभै जाउँ क्या हामी।
होइन,
अनि अब यो महिला विरुद्धका हिंसाका कुराहरू होइन, यहाँ कतिपय जिल्ला प्रहरी कार्यालयमा चौकीहरूमा पनि गएर सम्पर्क गर्दाखेरि अब त्यहाँ उनीहरूको पीडितको भनेका कुरालाई नै उजुरी लेखिदिने क्या प्रहरी स्वयंले, छुट्टै वकिल खोज्नुपर्ने होइन, फेरि पैसा खर्च हुने, अनि त्यसले कोट्याएछ, एक त हिंसामा परेको छ, झन् त्यो अनावश्यक किसिमका प्रश्नहरूले गर्दाखेरि उनीहरूलाई अर्को हिंसा फेरि थप हुने, भावनात्मक ढङ्गका त्यो हिंसाहरू दोहोरिने, जुन सन्दर्भ उनीहरूलाई त्यो सुन्नै मन पराउँदैनन्, सम्झिनै मन पराउँदैनन्, बिर्स्यौँ भनेर कोसिस गरिरहेका छन्, त्यो फेरि झकझक्याउने क्वेसनहरूले गर्दाखेरि अप्ठ्यारो महसुस भएको त्यो पीडित हिंसा पीडित महिलाहरूको तर्फबाट त्यो कुरा आउँछ। अब यो बेचबिखनका कुराहरूमा पनि अब बालबालिकाहरू, महिलाहरू, अरू मान्छेहरूको बेचबिखनका लागि लैजाने यो गिरोहहरू, सङ्गठित गिरोहहरू, अनि होटलहरूमा त्यो देह व्यापार गर्ने सङ्गठित धन्दा सञ्चालन गर्ने गिरोहहरू छिरिछिरिरहेका छन्।
काम गर्न
यहाँ रोडले त अब थोरै मात्रै राम्रो ल्याउँछ, धेरै त नराम्रै ल्याउँछ, नभई पनि नहुने।
बालबालिकाको प्रयोग पनि बालबालिकाको धेरै छ नि अहिले होटलमा, साना साना बालबालिकाहरू धेरै छ होटलमा।
यस्ता सोसियल इस्युहरूमा यिनी पनि वास्तवमा सेक्युरिटी सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएका विषय होइन।
होटलमा त धेरै छ, 20 वर्ष मुनिका बालबालिकाहरू धेरै
अब हिजो भर्खर मैले आफ्नै आँखाले देखेर आएँ, सुयाडाबाट दशहरा आउने जो मध्य पहाडी लोकमार्गको बिचमा धेरै ठाउँमा सडकमा जुवा खेलिरहेको देखेँ, तास खेलिरहेको देखेँ, क्यारम बोर्ड खेल्ने फेरि बढिराखेको छ। त्यो बाहिरबाट आउने मान्छेले जाजरकोटलाई कुन दृष्टिकोणले हेर्छ उसले? त्यो जिल्लाको एउटा इज्जत प्रतिष्ठा पनि गाँसिएको विषय हो नि।
अहिले त मोबाइलमा लुडो पनि।
फेरि यो प्रहरीको मात्रै दायित्व हो, अरूको होइन भन्ने होइन, फेरि हामी सबैको दायित्व हो, सरकारको दायित्व हो।
पैसा बाली।
त्यससँग अब प्रहरी पनि जोडिन्छ, किनभने हामी सचेतना विस्तार गर्ने कुरा, सचेतना बढाउने कुरालाई पनि हाम्रो भूमिकाभित्र जोडिएका छौँ। यो कुरा जोडौँ। त्यसै गरी जडीबुटी छन्, रोडा ढुङ्गा छन्। अस्ति भर्खर यहाँनिर रिसाङेर त्यो माथिबाट खसिया बिचरा बर्खामा पहिरो आएका ढुङ्गा त्यो कसैको बाबुले ल्याइदिएर राखिदिएको त होइन नि, त्यहाँ मेरो सम्पत्ति होला जस्तो त्यहाँ ट्र्याक्टरहरू गएर त्यहाँनिर फटाफट
त्यो नगरपालिका चिट काटेर चाहिँ हुँदो रहेछ कि हामीले
के हो त्यो
रोकेर लिएर आयो, एक भोलिपल्ट बुझाइदियो होइन।
यो ढुङ्गाहरू जडीबुटीहरू यस्तो विषयले अलिकति ध्यान दिएर मैले सुरक्षा प्रमुख कुरा भयो। अब यहाँ त्यो अघि रिपोर्टमा त आयो, तर अलिकति यो ट्रेनको के एनालाइसिस गरौँ भने हामीले सरकारवादी मुद्दा जो प्रहरीले अनुसन्धान गर्छ र प्रहरीले सरकारी वकिल मिलेर जो अदालतमा हामी मुद्दा हाल्छौँ नि, कति प्रतिशत मुद्दा हामीले यो अभियोजन गरेकामा जित्यौँ, कति पर्सेन्ट मुद्दामा हामीले अभियोजन गरेकोमा हामीलाई सफलता प्राप्त भएन। त्यस्तो एउटा ट्रेन्ड पनि एनालाइसिस गर्दाखेरि भविष्यमा त्यो राम्रो होला भन्ने मेरो त्यो सुझाव राखेँ।
हजुर।
अथवा कुनै पनि अवैध सामानहरू लिएर आउनु पर्यो भने पाँच काट्याबाट यो बाटो नआएर त्यो पाँच काट्याबाट त्यसो गएर मछाइना भएर चाहिँ जाने गरेको छ। त्यहाँ चाहिँ एउटा अस्थायी प्रहरी चौकी चाहिँ राख्नु अति नै जरुरी देखिएको छ।
वैकल्पिक नाका।
कुनै पनि अवैध काम गर्नु पर्यो भने यताबाट नआएर।
यो जगदीपुरको यसमा पर्छ कि पर्दैन?
बसाइहरू कहिलेकाहीँ झमेलाहरूमा नेपाल प्रहरी चौकीबाट चाहिँ जानुभएको हुन्छ, हामी पनि बस्छौँ। यहाँ चाहिँ समस्या के देखिरहेको छु मैले भन्दा झगडेहरूसँग के यो बाइकमा तेल छैन, तेल हाल्न पर्नेछ गाडीमा भनेर त्यसरी चाहिँ नेपाल प्रहरीबाट चाहिँ त्यहाँ खटिनुभएका साथीहरूले चाहिँ अब तेलको बाना बनाएर पैसा माग्ने परिपाटी चाहिँ धेरै ठाउँमा मैले देखेको छु कि होइन।
यहाँ पनि देख्नु भएको छ?
हाम्रो आमने सामान्यत
यहाँ पनि गरेको छ?
जाजरकोटकै छेडागाडको चाहिँ तपाईँको 13 नम्बर वडामा जाने प्रहरीहरूले चाहिँ गर्नुहुन्छ छेडाबाट गएको साथीहरू होइन। प्रत्यक्ष मैले देखेको छु, आँखा नदेखे जस्तो गर्न पर्छ क्या त्यहाँ चाहिँ। मैले डिएसपी साहबसँग कुराकानी गर्न पर्ला भन्ने सोचिरहेको थिएँ, आज संयोगले चाहिँ यहाँ आइदिएछु, यो कुरा राख्न उपयुक्त होला भन्ने हिसाबले मैले राखेँ है। यो कुरा त मसलन्द खर्च होला नि, किन यसरी गर्ने भन्ने कुरा त गरेँ मैले होइन। अरूसँग कुरा गरेँ, साथीहरूसँग कुरै गर्न पनि लाज लाग्दो के होइन। यस्तो काम चाहिँ भइरहेको छ, यसलाई चाहिँ अब रोक्न चाहिँ अब हाम्रो यो सम्बन्धित चाहिँ निकायबाट जाओस् यो कुरा मैले चाहिँ यहाँ राखेँ। हो त्यस्तै यो हाम्रो चाहिँ पूर्व वडा अध्यक्ष अहिलेको चाहिँ हाम्रो नाई समाजका अगुवा यहाँको चाहिँ जान्ने मान्ने हाम्रो चाहिँ अध्यक्षले भने जस्तै यो मध्य पहाडी बाटोमा एकाधिकार भयो त्यहाँ होइन। यो चाहिँ यातायात व्यवसायीहरूले कब्जा गरिराखेका छन् कि त्यो बाटोमा होइन। निकै चर्को चाहिँ तपाईँको भाडा तिर्नुपर्छ हामीले होइन। कहिलेकाहीँ चाहिँ भाडामै चाहिँ भनाभन भयो भने तपाईँ झर्नुहोस्, तपाईँलाई कसले बस भनेको छ यहाँ भनेर त्यो सम्मको चाहिँ तपाईँको होइन दुर्व्यवहारसम्म चाहिँ अब नागरिकहरूले बेहोर्नु परिरहेको स्थिति छ। त्यस कारणले त्यहाँ चाहिँ तपाईँको एउटा ट्राफिक चाहिँ अस्थायी असर भनिसक्नुभयो होइन, त्यहाँ बिच सेन्टर पारेर त्यो त खाली पनि भयो हाम्रो। त्यस कारण त्यो चाहिँ अब दरबन्दीको हिसाबले यहाँ फुलफिल रहेछ जाजरकोट जिल्लामा चाहिँ हामीसँग करिब करिब 500कै हाराहारीमा चाहिँ नेपाल प्रहरी रहेछ है। त्यहाँ चाहिँ तपाईँ त्यो गरिदिँदाखेरि चाहिँ राम्रो होला भन्ने कुरा नै हो।
के छ भनेपछि हाम्रो यो 2 नम्बर वडा विषयमा चौकी एउटा 5 कट्टामा एउटा स्यालामा हो। यो कतिपय मान्छे के भन्यो भने मुद्दा एउटा सानो झै झगडा मुद्दा, एउटा कुनै केही मुद्दाहरू आयो, जमिनको मुद्दा कुनै मुद्दाहरू आयो भने जिल्ला प्रहरी कार्यालय आउँदाखेरि हामी यहाँ मान्छे स्याला जानु भनेर कसले नेपाल स्यालामा 2 नम्बर वडामा अनि भनेपछि अब यो खलङ्गा र यो भेगको टोलीहरूले अब त्यो बाहुन थानदेखि माथि फेरि 5 काटेले हेर्ने रहेछ। हजुर, अनि फेरि यो स्यालाले फेरि यो कहाँसम्म हेर्ने रहेछ भनेपछि यो अलिकति विवाद जस्तो देख्छु मलाई। यो मालिका सामुदायिकमा आउँदाखेरि पनि दुई चारजना टोलीहरूले आएर पनि भने गुनासो गरे कि त्यो जाम्दै हिसाबले भनिदिनु पऱ्यो भन्ने कुरा आयो। मैले एकचोटि त फोन पनि गरेँ आउला जस्तो लाग्छ मैले होइन। त्यो अनि मानिस उहाँ झगडा गरेर झगडा साम्य भइसकेपछि अब प्रहरी तलबाट स्यालाबाट गइसकेपछि त्यो अब झगडा साम्य भइसक्यो, मेलापत्ता गइसकेपछि नेपाल प्रहरी पनि काम दुःख मात्रै भयो क्या। एउटा अलिकता हामीले नागरिकको हक र हितको लागि नेपाल प्रहरी र नागरिक भनेको नङ्ग्रा मासु जोडिएको हो, यसलाई अलिकता सूचना पाउने बित्तिकै हामीले बिना वर्दी पनि दबाउनु पर्छ।
प्रतिनिधि धेरै कुरा त भइसकेको पनि छ। मैले सानो दुईटा कुरा जस्तो हामी जाजरकोट सदरमुकाममै सरसफाइको कुरामा एकदमै अहिले चाहिँ केही पनि देखिया छैन। हामीले एक दुईपटक अलि अगाडि गरी यो मालिका सामुदायिकले हामी प्रहरीहरूले गरी, अब मलाई फेरि प्रहरीहरूलाई पनि कति लगाउने, अब त्यो भिया भिया मान्छेले स्थानीयले फोहोर गर्ने बिचरा उहाँहरूको कामै त्यही होला भने जस्तो गरिन लगाउन यो सकिँदैन भनेर पनि छोडियो। त्यहाँभन्दा अहिले अब बाटोमा फोहोरको एकदम चाँडो छ। अब यहाँनिर यो पुसे जाने सडक, यहाँनिर तल्लो तल्लो सडकमा त्यहाँनिर प्रहरीहरू चेकपोस्टमा बस्नुभएको हुन्छ, त्यहाँबाट बजारबाट ल्याउनुहुन्छ, भाइ त्यहाँ फालिदिनुहुन्छ, त्यो दुर्गन्धित बाटो।
यताको ठाउँमा त्यस्तै छ होइन। अब यो त फेरि प्रहरीहरूले पनि अलि निगरानी गरिदिने स्थानीय सरकारको कुरा पनि होला होइन गर्ने त। अब अगाडि सरले पनि भन्नुभयो, जस्तो ढुङ्गा ल्याएर ढुङ्गा बालुको ल्याएको मान्छेलाई उसलाई ट्र्याक्टरलाई समातेर यहाँ ल्याइन्छ, नगरपालिकाले चिट काट्यो भनेपछि उतैबाट छुटिहाल्छ होइन। यहाँ चाहिँ छोडिदियो भनेपछि छोड्नै पर्यो होइन। त्यो सबै कुरा जिम्मेवारी पनि यहाँ छैन। यहाँ भइदियो भएपछि ल यसरी कडाइ गरेर जानुहोस् भन्ने पनि हुन्थ्यो। अब यो सरसफाइको कुरालाई अब यहाँहरूले नगरपालिकासँग जोडेर नगरपालिकासँग गरेर यो सरसफाइलाई पनि विशेष ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। जस्तो सार्वजनिक बाटोहरूमा अहिले पनि एक त भूकम्प गएको छ होइन, भूकम्पले घर निर्माण गर्नु यसै न त्यसै मान्छेलाई घर निर्माण गर्नुपर्ने छ। अब घर निर्माण गर्दाखेरि पनि कति दिनसम्म राख्ने त बाटोमा निर्माण सामग्री, महिनौ महिनासम्म बाटोमा राखिदिएर मान्छेलाई आवत जावत गर्न पनि सक्ने अवस्था छैन, एकदम कठिन छ, पैदल हिँड्न पनि कठिन छ। भनेपछि अब एउटा यो कुरामा अलि सचेत हुनुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ यो अहिले पनि अगाडि भने जस्तो यो विकट गाउँ बस्तीहरूमा पछाडि डालामा राखेर पनि मान्छे आवत जावत गरिराख्ने जस्तो देखियो क्या। अस्ति यता नलगारतिरको कुरामा पनि म गए बेला पनि त्यो डालामा राखेर चढाएको छ नि, एकछिन फोटो खिचौँ, एकछिन पक्नुहोस् त भएन भने समन्वय प्रमुखजीले रहनिदिनुहोस् होइन भन्नुभयो अस्ति बारेकोट जाँदाखेरि होइन। यता जाँदाखेरि पनि दशहरातिरको बाटो पनि यता विकट ठाउँतिर त अलि अगाडि भन्नुभयो उहाँले, तपाईँ के गर्नुहुन्छ र भएन, पुलिसहरूलाई पनि थर्काउने धम्काउने खालको त्यस्तो भइराखेको छ।
हिजो भर्खर हामी जाँदाखेरि पनि मध्य पहाडीमा पनि बनिरहेको थियो, बोलेर पनि राखेको थियो। मध्य पहाडी चाहिँ कडा क्या
यसलाई अलि कडाइ गर्नुपर्छ भन्ने छ। अरू कुरा त खासै अब आइया छ होइन, मेहनत यहाँहरूले पनि गरिराख्नु भएको छ। अब हामीले पनि थप मेहनत गरेर हजुरहरूलाई केही आयो होइन, कहीँ कुनै ठाउँमा समस्या आएको छ केही छ भनेपछि हामीले पनि हजुरहरूलाई स्वाट्ट रूपमा भनेर त्यो समस्या समाधान गरेर यहाँ हामीले गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
जस्तो कि म चाहिँ वडा नम्बर 4 को वडा महिला सदस्य र यो मालिका समुदायको उपाध्यक्ष। अनि मैले विगत म पनि यसरी नागरिक सुनवाई कार्यक्रममा पनि मैले हाम्रो बालकृष्ण सरहरू हाम्रो हुनुहुन्थ्यो पहिला हाम्रो देश पिसाब हुने बेलामा यो कुकुरले टोक्ने सम्बन्धमा यो पहिला पनि एकजना कुकुरले टोकेर नै मर्नुभयो अथवा के हो, अब त्यो यहाँ आएको चाहिँ त्यो मुचुल्का के अरे रिपोर्ट के कस्तो थियो अनि त्यसको लागि के कस्तो प्रतिक्रियामा दिनुभएको छ त्यो कुकुरको टोकाइको अनुसार केही पनि त्यसमा प्रतिक्रिया आएन। र अहिले पनि हाम्रो नागरिक सुनवाईको कार्यक्रममा अब नागरिकलाई समस्या परेको कुराहरू बताउनै पर्ने भएको कारणले हाम्रो टोलमा चाहिँ लगभग 9 जना जति त अस्ति नै टोकिसकेको छ कुकुरले। अब त्यो कुकुरले टोकिसकेपछि चाहिँ त्यसलाई कसरी यहाँबाट समस्या समाधान हुन्छ या जरिमाना सजाय केही हुन्छ कि हुँदैन त्यस बारेमा पनि हजुरले यसो प्रत्यक्ष रूपले सुनाइदिएपछि हामी एकदम आभारी हुन्छौँ। धन्यवाद। कतिपय भित्र भएर उनीहरूले अब पैसा तिरेर भए पनि सुई लगाउनु पर्ने हुन्छ, कति गाह्रो भयो क्या उनीहरूलाई।
कहाँनिर
जम्मा यहाँ कालीगाउँदेखि खलङ्गासम्म आउने 25 रुपियाँ लाग्ने भाडामा 100 रुपियाँ लिन्छन्। अब यो जब एक्सिडेन्ट हुन्छ नि त्यति बेला मात्रै यो 1-2 दिन हुन्छ अनि फेरि चलिहाल्छ के। अब त्यो थाप्लेमा धेरै नै हुन्छ पठाऊ। अब अहिले त जसले पनि पठाओ पठाओ भन्छन्, अनि पठाओ भन्छन्, त्यही भएर यो चाहिँ नियन्त्रण गर्नै पर्छ।
ठिक हो। यो त धेरै कुरा आइसकेको छ पठाएको विषयमा, नाम मात्रै पठाएको पठाएको मात्रै
बाइकमा 4-5 जना बसाल्छन्, एउटा अगाडि बच्चा अनि चढाउने
टेम्पो
पठाएको।
अनि 2 जना पछाडि हुन्छन्, त्यही भएर यो चाहिँ नियन्त्रण गर्नै पर्छ।
टेम्पो कि बाइक?
मेरो हार्दिक नमस्कार। म समिरा गौतम, भेरीनगर बाल क्लब सञ्जालको अध्यक्ष, त्यसै गरी कर्णाली प्रदेश स्तरीय बाल क्लब सञ्जालको सदस्य। म मेरा केही कुराहरू राख्न गएको छु, ध्यान दिएर सुनिदिनु होला। हाम्रो सामाजिक समस्याका रूपमा रहेको बालविवाहका लागि हामीले धेरै अभियानहरू बालविवाह न्यूनीकरणका लागि हामीले धेरै अभियानहरू चलायौँ। त्यति अभियान चलाइरहँदा पनि हामीलाई प्रहरी तर्फबाट हामीलाई साथ सपोर्ट आउन सकेको छैन। हामीले उजुरी गर्न जाँदाखेरि हाम्रो नाम गोप्य राखिदिनु होला भनेर हामीले फोन गरेका हुन्छौँ, त्यसमा पनि हाम्रो नाम खुलाइदिनुहुन्छ। त्यसपछि हामीलाई निकै जोखिममा पर्नुपर्छ। उनीहरूका नातागोता आफन्तजनहरूले हामीलाई हेर्ने दृष्टिकोण अलिक फरक टाइपको रहेको छ हामी बाल क्लबका साथीहरूलाई। र अन्तको कुरा नगरी हाम्रो जगतीपुरको कुरा गर्नुपर्दा जगतीपुर पुलिस स्टेसनमा मैले गएर त्यहाँ उजुरी गरेँ बाल विवाहको लागि। उहाँहरू जानुभयो, खोजेर ल्याउनु भयो र आउँदा आउँदै बाटोमै भएछ। अहिले त माथि दिन्छौँ, त्यहाँ जाऊ, पछि फेरि अर्कोपटक भाग, अर्कोपटक भन्दाखेरि हामी तिमीहरूलाई खोज्दैनौँ, तिमीहरू इन्डियातिर जाऊ भनेर त्यस्तो सल्लाह दिनुभएछ। त्यसकारण हामीले धेरै बालयुवाहरू चाहिँ इन्डिया जाने भएकाले रोक्न सकेका छैनौँ। यसका लागि केही नीति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महिला सशक्तिकरण अभियान जाजरकोट जिल्लाको अध्यक्ष। धेरै कुराहरू त आइसकेको छ हाम्रो अझ व्यक्तित्वहरूबाट पनि, नानीहरूबाट पनि आयो। म यसमा के भन्न चाहन्छु भने हामी दोष मात्र एउटालाई थोपार्नुभन्दा पनि विषयवस्तु अनुसार मेल खाने सम्बन्धित निकायले पनि आफ्नो ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई। जस्तो विषयवस्तु एकातिर, काम कुरा एकातिर, कुमुबोकी ठिमीतिर भन्ने जस्तै गरी विषयवस्तु एकातिर अर्कालाई चाहिँ तपाईँले गर्नु भएन भन्नुभन्दा पनि हामी सबै यहाँ आएको बिच जिम्मेवार व्यक्ति नै हो, जिम्मेवार संस्थाका मान्छेहरू पनि छौँ। आफूले आफ्नो ठाउँबाट निभाउनु पर्ने भूमिकाहरू, आफ्नो कर्तव्यहरू पुरा गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ। र कुनै नीतिविधि अनुसार पनि जानुपर्छ, नीति नियमलाई पनि पालना गर्नु पर्यो, कुनै कुरा व्यवहारिकता पनि जानुपर्छ। त्यो कस्तो खालको विषयवस्तु भन्ने खालकोतिर पनि त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। आजसम्म यो जिल्ला जिपर्का जाजरकोटले गरेको कार्यहरूमा म सन्तुष्टि नै भएको कुराहरू यहाँहरूमा राख्न चाहन्छु, किनभने त्यसको बारेमा मैले सघाउन तत्पर छु भन्ने म विश्वस्त गराउन चाहन्छु भन्दै अन्तिममा फेरि मैले के भन्न चाहेँ भने आफ्नो ठाउँबाट आफूले गर्ने कार्यहरू चाहिँ गर्दा अति उत्तम हुन्छ भन्ने यहाँहरूमा राख्दै धेरै कुरा भन्नु पनि त्यति छैन, आइसकेको छ, आउनेवाला छ कसैबाट होइन। हस् त, धन्यवाद।
हामीले त्यो फोहोर जाजरकोटलाई चाहिँ सफा बनाउने भन्ने हेतुले त्रिभुवन माविका केही भाइ बहिनीहरूसँग 10-12 जनाको हाम्रो समूह थियो। हामीले चाहिँ ग्लोभ्स अर्कोसँग मागेर, डस्टबिन विद्यालयसँग मागेर, झाडो विद्यालयसँग मागेर सफा गर्दै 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 आयौँ। तर जाजरकोटका धेरै ठुला ठुला घरहरूबाट चाहिँ माथिबाट तल हामी आएकोलाई चाहिँ धेरैले गाली गर्नुभयो। अनि त्यसपछि यति गरिसकेपछि हामीले एक दुई हप्तासम्म त्यो काम गरिरहेको थियौँ। तर हामीलाई चाहिँ ठाडीको प्रहरी त्यो चेकपोस्टका दाईहरूले चाहिँ धेरै सहयोग गर्नुभएको थियो। उहाँ थापा हुनुहुन्छ, उहाँको चाहिँ कास्ट, उहाँले सहयोग गरिराख्नु भएको थियो। तर उहाँ आउँदा पनि हामी चाहिँ ठाउँ ठाउँमा आउँदाखेरि हामीमा धेरै चाहिँ आक्रमण हुने खालका गतिविधि चाहिँ यहाँका जो बस्ने हुनुहुन्छ ठुला ठुला घर गरेका तर फोहोर गर्ने व्यक्तिहरू उहाँले चाहिँ गर्नुभएको थियो। र त्यसपछि हामीले यसरी हुन्न, अब चाहिँ हामीले अर्को गर्नुपर्छ। अर्को हामीले ल जाजरकोटलाई चाहिँ चिन्ने र चिनाउने अभियान चलाउँ भनिसकेपछि हामीले जाजरकोटका सातवटै स्थानीय तहबाट यहाँ ब्याचलर लेभलमा चाहिँ अध्ययन गर्न आएका दाजुभाइहरूसँग चाहिँ मिलेर हामीले फेरि चाहिँ जाजरकोटको फोहोर उठाउन त भनेर त्यो खालको एउटा अभियान गऱ्यौँ। र त्यो खालको अभियानको लिडिङ गर्ने व्यक्ति फेरि हाम्रो त्यो नाम चाहिँ चिन्ने चिनाउने अभियान भयो, तर फोहोरहरू उठाउने भयो, तर छुट्टै त्यो खालको छुट्टै मार्केटिङ गरेर छुट्टै खालको आफ्नो स्वार्थ पुरा गरिरहनु भएको छ भन्ने चाहिँ त्यो खालको फेरि साथीबाट चाहिँ असन्तुष्टि व्यक्त भइसकेपछि त्यो फेरि चाहिँ डाउन भयो। र त्यसपछि अब यो सफा गर्नका लागि चाहिँ हामी जति यहाँ आएका छौँ हामीले नै हामी आफ्नो ठाउँबाट गऱ्यौँ भने सफा हुन्छ जस्तो लाग्छ। फेरि कोही प्रहरी प्रशासनकै लागि पनि
तपाईँले फोहोर उठाउँदाखेरि चाहिँ तपाईँलाई आक्रमण गर्ने कारण चाहिँ के हो त?
त्यो कारण चाहिँ के भयो भने तल फोहोर भइरहेका छ, हामी चाहिँ नालीबाट उठाइरहेका छौँ, आउनुहोस् तपाईँ पनि उठाउनुहोस् हामी पनि उठाउँछौँ भनिसकेपछि तिमीहरू त्यही कामको लागि आएको छौ, नगरीमा जाऊ, किन आएको भन्ने त्यस्ता खालका।
ए ए
अब चाहिँ यहाँ नफालिदिनु होला भने फाल्ने ठाउँ देखाउनुहोस् त्यो भन्दिनँ कि त्यस्ता त्यस्ता खालका प्रश्नहरू उठाउनु। त्यति बेला अहिले हामी सहायक थियौँ, अहिले दुई चार वर्ष छोडेको। अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने त्यो थाप्लेबाट मानव कोही के अरे शान्ति चौतारा आउँदैछ होइन, बारेकोटबाट आयो, राति भयो, ऊ चाहिँ 6-7 बजे आयो, उसले चाहिँ त्यहाँसम्म आउने ड्राइभरले के भनिदिन्छ म यहीँसम्म हो।
अहिले ठुलो भयो
त्यसपछि उहाँ कोही अपाङ्ग हुनसक्छ, कोही चाहिँ शान्ति चौतारा आउने हुनसक्छ, उनीहरूले त्यहीँनिर छोडिदिने कि है। त्यसपछि अब यता तलतिरबाट आयो, तलबाट आइसकेपछि शान्ति चौताराबाट कोही थाप्लेसम्म जाने हुन्छ, कोही अपाङ्ग होला, जान नसक्ने होला, राति भइसकेको हुन्छ, यहीँसम्म हो, यहाँबाट चाहिँ अरू जाँदैन भने त्यस्ता खालका चाहिँ त्यो खालको व्यवहार त्यो ड्राइभरहरूको भएको छ।
पहिला मैले उठाएको गर्दैन। यो भने त स्थान तहले गर्ने गर्ने र यहाँ गर्दा आएको छ गाडी भने। मैले गरेको थिएँ। एउटा हामी सुरुमै पञ्चायतमा कार्यक्रममा भएको सबैको यो तल छेडा गाडी रोक्ने चेकपोस्ट धेरै हो भनेर राखेका।
ट्राफिकहरूले चाहिँ यदि ट्राफिक लगायत अन्य केही त्यहाँ भएका सुरक्षाकर्मीहरूले सोधिसकेपछि कोही यताउता जाने छ भने उसलाई चाहिँ तुरन्त ल को हो तिम्रो ड्राइभर, उसलाई पुर्याउन लगाऊ भन्ने खालको त्यस्ता खालको सहजीकरण गरिदिनु भयो भने पनि कोही 12-1 बजे आएर थाप्ले जानुपर्ने अवस्था पनि अलिकति डरलाग्दो पनि छ। यहाँ त्यस्ता खालका गतिविधि बढिरहेका छन्, त्यसैमा पुर्याइदियो भने सजिलो होला भन्ने चाहिँ हो। धन्यवाद।
अहिले एउटा यो नयाँ खेला आएको छ नि खाँटीमा, यो स्केटिङको। अस्ति भर्खर एउटा केटा पुलिसमा फर्म भरेको रहेछ, अनि यहाँ पुरै काटेर मेडिकल गएको देखेँ मैले। कहाँ के भयो भाइ भने त्यहाँ स्केटिङ खेल्न गएको थिएँ, त्यहाँ लोटेँ, अब यो टाँगा लगायो भने देखिन्छ होला, बर्बाद भइगयो सर भने। त्यहाँ तिनीहरूले के गर्दा रहेछन् भने लोटेपछि बिमासँग तिनीहरूको केही छैन, त्यो असुरक्षित जस्तो खेल भयो क्या त्यो। अस्ति एकजना पनि खुट्टा भाँच्यो भन्ने पनि आएको होइन। त्यसले गर्दाखेरि के तिनीहरूको बिमा हुनु पऱ्यो होइन, के हुनु पऱ्यो कि।
मेडिकलको टिम चाहिँ एउटा सामान्य अब डाक्टर होइन, एउटा मेडिकल मरमपट्टि गर्न सक्ने मान्छे त एउटा हुनु पऱ्यो नि, स्वास्थ्यकर्मी।
अनि अब यस पुरै काटिएको थियो, धन्न आँखा जाँदो रहेछ होइन। अस्ति कसको पनि खुट्टा भाँच्यो भने त्यसलाई चाहिँ के के नै के बिमा गर्नुपर्ने भयो क्या होइन।
जानी जानी नै किन जाने?
जिल्ला ट्राफिक अफिस प्रहरी कार्यालय जाजरकोट। यो ट्राफिकको विषयमा अलिकति जनगुनासो आएको कारणले म यसको उत्तर दिन गइरहेको छु। सर्वप्रथम यो गैरेखालीदेखि नेपाल बैंक जाने बाटो भन्ने यो सर्वप्रथम यो के छ भने सबै कुरा ट्राफिकले मात्र सम्भव हुँदैन। हामी वर्दीको ट्राफिक पनि हजुरहरू बिना वर्दीको ट्राफिक। जस्तै घर निर्माणमा भौगोलिक विकटता अनुसार जाजरकोट एकदम विकट छ, सदरमुकाम धेरै विकट छ र अर्को कुरा सवारी साधन चलाउनु योग्य बाटो पनि छैन। त्यो ठाउँमा म पटक पटक गएँ, धेरै पटक विवादित भएर आएँ। यहाँ जाजरकोटमा बस्ने मन छ कि नैसम्म पनि भन्नुभयो त्यहाँ नजिकको मान्छे, व्यक्तिको नाम नभनौँ। मैले सर यसरी बाइक नराखिदिनुहोस्, यसरी राखेपछि समस्या हुन्छ, यसरी नराख्नु भनेपछि मैले उहाँहरूलाई धेरै खाएँ, जाजरकोटमा बस्ने मन छ कि नै, म त नेपालतिर जहाँ पनि खटाएँ, मैले त्यस्तो कुराहरू गर्न मिल्दैन, तपाईँहरूले यसरी म ट्राफिक प्रमुख भएको कारणले म आएको छु, यसरी नराख्नुहोस् भनेर मैले पटक पटक भने गइरहेको छु, त्यहाँ गएँ म। त्यो विषयमा उहाँहरूले के गर्नुहुन्छ भने लाल पूर्जा समेत पनि ल्याएर आउनुभयो कि मेरो जग्गा यहाँसम्म छ, जग्गा पनि हेर्नुहोस् भनेर पनि भन्नुभयो है। त्यो विषयमा त्यहाँ मैले भन्दाखेरि पटक पटक भने। अब फेरि अर्को कुरा के भने यो एरियामा बढी जाम हुने कारण के भने घर बनाउनु भएको छ, घर व्यक्तिगत प्रयोजनलाई बनाउने ठाउँमा सरकारी कार्यालय राखिदिनु भएको छ। जस्तै बैङ्क राखेपछि त सबै सेवा गरेर बाइक लिएर आउनुभयो, अटो लिएर आउनुभयो, गाडी लिएर आउनु, अब पार्किङ छैन, पार्किङ कि त कुनै ठाउँ व्यवस्था गरेर राखिदिनु पर्थ्यो।
यहाँ गैरखालीमा छ पार्किङ।
अनि त्यसपछि गैरेखालीमा यस्तो भएको छ अहिले धेरै जसो के भने सार्वजनिक गाडीहरू ल्याएर राखिदिनु भयो। अब बस पार्कै छैन, बस पार्कको लागि लड्दा लड्दा अस्ति उहाँ नगरपालिका गएर नगरपालिका हाकिम साहबसँग झगडा गरेर मैले आफै मेसिन ल्याएर तल बस पार्कमा माटो फालेको छु। नगरपालिका हाकिम साहबले गर्नु तपाईँ अनि ट्राफिक अवस्था भएर अहिले जम्मै नगरपालिका आउनुहुन्छ, अनि त्यो सम्बन्धित मान्छेलाई भन्नु अब घरको घडेरी खानुहुन्छ, घडेरी खारेर तल माटो लगेर थुपारिदिएर सर त्यो माटोले बस पार्क उनै नै भएन। पछि नगरपालिकासँग गएर आफै मेसिनमा बसेर अस्ति दिनभरि ल्याएर तल क्लिन गरेर गाडी तल राखेँ। र अर्को कुरा यो एरियामा अलिकति समस्या छ, बाइक जता पाए राखिदिने ऊ भयो। र अर्को कुरा कस्तो भने ट्राफिक हामी बढ्दो ट्राफिक, हामी बिना बढ्दो ट्राफिक भनेर सबैले सोच गरेर आफ्नो सवारी साधन साइडमा राखिदिनुहोस् काम हुन्छ। हामीले सकेसम्म सवारी आगमनलाई सुचारू गर्ने हो, बाधा अवरोध नहोस् भन्ने हो होइन, सवारी सञ्चालन गर्न त्यो। र अर्को कुरा एउटा यो पठाउको कुरा निस्क्यो, पठाउ भन्ने जाजरकोटमा दर्ता छैन, यो लिगली छैन।
छैन,
हेर्नुहोस्, हामी चेक जाँचको क्रममा अहिलेसम्म 3 जना फेला पनि पारेका छैनौँ। चेक जाँचको क्रममा अब उहाँले एकजना बहिनीले भन्नुभयो 5 जना बोकेको भन्नुभयो, सायद बाइकमा 5 जना अट्दैन होला।
चारजना
अब 5 जना भन्नुभयो, अब 5 जना खै अहिलेसम्म देखा छैन, अटोमासम्म 5 जना अट्ला, बाइकमा 5 जना अट्दैन
खुद मैले देखाएको छु।
पाँचजना
3000 म
होला, 3 जना अटेर।
तिनजना भरि बोक्या।
चारजना सानो बच्चा त डिक्कीमा राख्छ, अरू म राख्छ
र अर्को कुरा के छ भने यदि ल भौगोलिक विकटता छ त्यस्तो छ भने सबै सम्बन्धित सरोकारवाला व्यक्तिहरू आउनुभएको छ, उहाँहरूले हजुरहरूले पनि हामीलाई के सहयोग गरिदिनु पऱ्यो भने पठायो सेवा सञ्चालन गर्नु छ भने एउटा दर्ता गराउँ न त, पाउँछ काठमाडौँमा ठुल्ठुलो सहरहरूमा गरेर चाहिँ एउटा दर्ता गराउँ, हजुरहरूले पहल गरिदिनुहोस्।
त्यत्रो 15-16 लाख कसले तिर्छ?
अब पठाओ भन्नुहुन्छ सार्वजनिक सुनाइमा आउँछ कुरा, तर अहिलेसम्म हामीले पठाओ भनेर हामी चेकिङमा जान्छौँ, लाइसेन्स छैन, हामीले हेर्ने भने लाइसेन्स बिलबुक हेर्ने, मोटरसाइकल हेर्ने भने त्यति हो हेर्ने।
त्यो त सम्भव छैन, महँगो छ।
अन्य सार्वजनिक सवारीको हकमा पर्मिट हेर्ने हो, हामीले जाँच पासहरू हेर्ने हो, निजी सवारी साधनको हकमा त्यो हो। जस्तै पठाओ भन्ने छ यहाँ सिस्टम के हो भने व्यक्तिगत स्वार्थको लागि प्रयोग भएको छ। अब जस्तै यहाँबाट आउनुभयो, अहिले गाडी छैन, भेरिया जानुपर्छ, कुनै बाइकलाई ल म यो तेल हालिदिन्छु अनि मलाई यहाँसम्म पुर्याइदिनुहोस् भनेपछि अब तेल त हाल्नु न उहाँले, ल यति दिनु पैसा म तेल हाल्छु त्यहाँ पुर्याइदिन्छु भन्नुभयो, त्यसलाई चाहिँ पठाओ भन्नु मिल्दैन है। एउटा कानुन अनुसार पठाओ भन्नु मिल्दैन। पठाओ भने त दर्ता भए हुनु पऱ्यो। यो जस्तै मेरो मोटरसाइकल छ अनि जस्तै म सरकारी कर्मचारी भएँ, तपाईँ प्राइभेट हुनुभयो भने मानौँ न तपाईँ बाइकमा एकजना कुनै नचिन्ने मान्छे सर मलाई यो ठाउँ पुर्याइदिनु भने तपाईँलाई सेवा धर्म लाग्यो भने ल म तपाईँलाई तेल हालिदिन्छु भनेर लगाउनु भने त्यो पठाओ त होइन नि, त्यो सहयोग हो।
होइन
तर यो कुरा पठाउ छैन, यो पठाउ चाहिँ जाजरकोटमा सञ्चालन छैन, यति लिनु हो। यदि कोहीले म पठाउ हुँ, मैले यसरी पठाउ सञ्चालन गरेको छु, यसरी भाडा लिएर बोक्छु भन्नुहुन्छ भने मेरो नम्बर पनि राखिराख्नुहोस् र अफिसको नम्बर पनि छ।
नै दुई तिनचोटि यहाँ पनि आइसक्यो हो यो कुरा, हजुरलाई थाहा रहन्छ।
अब यो पठाउ भन्ने व्यक्ति को को छ कि त ऊ दर्ता गरेर चलाउनु पर्यो, होइन भने भोलिबाट यो बन्द हुन्छ है। तपाईँहरूले यति जानकारी। र अर्को कुरा अब जस्तै सबै कुराहरू प्रहरीले मात्रै गरिदिन्छ भन्ने जस्तो कुरा पनि आयो। अब जस्तै यहीँबाट यो गैरीखालीबाट त्यहाँ जानलाई आज कति भयो, 15 दिन भयो कति भयो त्यो नाला खोलेको, त्यो त अनि नगरपालिकासँग पनि हजुरहरूले कुरा राखिदिनु पऱ्यो नि।
त्यो त केही दिनको लागि मात्र हो।
हामी हिँड्नै पनि मिल्दैन, हेर्नुहोस् हिँड्नै मिल्दैन, त्यहीँ लगेर बाइक राखिदिनु मान्छ, गयो सिटी बजायो मान्छे यताउता हुनु न, सिटी बजायो भने घरको मान्छे यहाँ ट्राफिकले सिटी किन पुगाइरह, हामीले डिस्टर्ब किन गरिरह भन्ने पनि कुरा आएको छ कि। अब त्यो कुराहरू हजुरहरूले पनि यस सम्बन्धित निकायमा प्रहरीले मात्रै गर्ने होइन, त्यो हामीले त बाटो बनाउने होइन।
यो समस्या भएको थियो, यता गैरखालतिर छ क्या समस्या।
र अर्को कुरा एउटा कुरा है, राम्रो काम पनि ठिक हुन्छ नराम्रो, जस्तै तपाईँहरूले हाम्रो जस्तै एउटा सामाजिक सञ्जालमा मेरो राम्रो काम छ, तर आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्ने काम नगरिदिनु होला है हजुरहरूले।
ठ्याक्कै ठाउँतिर यस्तै आउँदैन समस्या।
जस्तै मैले त्यहाँ नाला सफा गरिरहेको थिएँ, पुरा मैले कतिपटक भने केही भएन, त्यो नाला सफारी गरिरहेको थिएँ, एकजना कसले टिकटक बनाएर ल हेर्नु ठिक्क नगरपालिका मेयर सुतेर बसेको छ क्या, ट्राफिकले यसो रोड बनाएको छ भनेर सामाजिक सञ्जालमा मलाई विदेशबाट फोन आयो त तपाईँले यस्तो यस्तो गर्नुभएको रहेछ जाजरकोटमा भन्ने।
मैले पनि कहाँ हेरेको थिएँ,
ल ठिक छ, त्यो उहाँले त राम्रो देख्नु, तर मलाई भन्दाखेरि
टिकटकमा हेरेको थिएँ मैले। कसले हालेको?
अरूलाई गाली गर्छ,
कसले हालेको थियो?
अरूलाई असर पारिदिनु भएन है, त्यो कुरा नभने मैले
अरूलाई।
त्यो सन्जय हो कि
अहिले सामाजिक सञ्जालमै भाइरल भएको छ कि म युनिफर्म लगाएर यस्तो ड्रेसमा छु, त्यो नाला बनाइरहेको थिएँ कि मैले त्यो पानी गएर त्यहाँ त्योबाट कसरी भयो भन्दा त्योबाट म आउँदाखेरि चारवटा बाइक खसेँ कि त्यहाँबाट, त्यही चिप्लोबाट चिप्लेर गएर चारवटा बाइक खसेँ, कसैको पनि ध्यान गएन।
हो, मैले पनि हेरेको थिएँ त्यो।
घरको मान्छेले पनि हेर्नु भएको छ कि जो मान्छेले पानी फाल्नु भएको छ त्यो रोडमा गएको छ, उहाँले पनि भिडियो बनाउनु भएको छ। कमसेकम पुलिस एउटा बर्दियावाला पुलिस आएर गर्नुभयो भने त हाम्रो पनि त कर्तव्य हो भनेर गरिदिए पनि राम्रो हुन्थ्यो नि होइन। त्यो पनि सबैले अब सबैले सकारात्मक सोच सोध्नु पर्छ।
त्यो सोचिदिया त हो नि त।
र अर्को कुरा एउटा यस्तो छ होइन, अब जस्तै यहाँ हजुरहरू कति चालक पनि हुनुहोला होइन, अब जस्तै हाम्रो उबाट यातायातबाट आउनु भएको
त्यो अलि आएर एउटा सोच्ने।
आउनु भएको छ त।
हो, जस्तै एउटा यो कुरा निस्क्यो के भाडा बढी भन्ने, अब मध्यपहाडीमा सडक त बनाएको छ, सडक सञ्चालन नै छैन, भाडा बढी लियो भन्ने कुरा आयो। त्यो मध्यपहाडीमा त गाडी चल्दैन नि त हाम्रो सार्वजनिक, त्यही उहाँसँग मात्रै हो, यता गर्ने तलसम्म मात्रै जान्छ, उता त्यो त उहाँ सुर्खेतबाटै आउँछ डाइरेक्ट, भाडा तोकिदिएको छ त्यो अनुसार हो।
स्याउली स्याउली।
त्योभन्दा अरू हाम्रो जाजरकोटबाट सञ्चालन गर्नु खोज्नु भएर होइन छैन। र अर्को कुरा अब
यता स्याउली हुँदै कार्की गाउँ
स्याउलीसम्म होला, माथि
कार्की गाउँ।
स्याउली हुँदै कार्की आउँदै यो यहाँबाट बस जान्छ।
कार्की गाउँसम्म छ होला।